आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट परमेश्वरको राज्य भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यो विषयमा बोल्नलाई मैले बाइबलको विभिन्न पुस्तकबाट पढ्ने गरेको छु। आजको सन्देशको निम्ति म बाइबलको मत्तीको सुसमाचार भन्ने पुस्तकको 25 अध्यायको 31 देखि 46बाट पढ्न गइराखेको छु, जुन यस प्रकार छ। जब मानिसको पुत्र सारा स्वर्गदूतहरूसँग आफ्नो महिमामा आउनेछ, तब ऊ आफ्नो महिमामय सिंहासनमा बस्नेछ र उसको सामुन्ने सबै जातिहरू भेला हुनेछन्। र जसरी गोठालोले भेडा र बाख्रालाई छुट्याउँछ, त्यसरी नै उसले तिनीहरूलाई एउटालाई अर्कोबाट अलग गर्नेछ। उसले भेडाहरूलाई आफ्नो दाहिनेपट्टि र बाख्राहरूलाई देब्रेपट्टि राख्नेछ। तब राजाले आफ्नो दाहिनेपट्टिकाहरूलाई भन्नेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खाना दियौ। म तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दियौ। म परदेशी थिएँ, तिमीहरू मलाई आश्रय दियौ। नाङ्गै थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदियौ। बिरामी थिएँ, तिमीहरू मलाई हेर्न आयौ। झ्यालखानामा थिएँ, तिमीहरू म कहाँ आयो? तब धर्मीहरूले उनलाई जवाफ दिनेछन्, हे प्रभु, कहिले हामीले तपाईँलाई भोकाउनु भएको देख्यौँ र खाना दियौँ, अथवा तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ? कहिले हामीले तपाईँलाई परदेशी देख्यौँ र तपाईँलाई आश्रय दियौँ, अथवा नाङ्गो देख्यौँ र वस्त्र पहिराइदियौँ? र कहिले हामीले तपाईँलाई बिरामी वा झ्यालखानामा देख्यौँ, तपाईँ कहाँ आयौँ? तब राजाले तिनीहरूलाई जवाफ दिएर भन्नेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले यी मेरा भाइहरूमध्ये सबैभन्दा सानामा एकजनालाई जे जति गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर हो र दियाबलस र त्यसका दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ, किनभने म भोकाएको थिएँ, तिमीहरूले मलाई खान दिएनौ, तिर्खाएको थिएँ, तिमीहरूले मलाई पिउन दिएनौ। म परदेशी थिएँ, तिमीहरूले मलाई आश्रय दिएनौ, नाङ्गो थिएँ, तिमीहरूले मलाई वस्त्र लगाइदिएनौ, बिरामी र झ्यालखानामा थिएँ, तिमीहरू मलाई हेर्न आएनौ। तिनीहरूले पनि यसो भनेर जवाफ दिनेछन्, प्रभु, कहिले हामीहरूले तपाईँलाई भोकाएका वा तिर्खाएको देख्यौँ, परदेशी वा नाङ्गो वा बिरामी देख्यौँ वा झ्यालखानामा देख्यौँ र तपाईँको सेवा गरेनौँ? तब उनले तिनीहरूलाई जवाफ दिनेछन्, साँच्चै म तिमीहरूलाई भन्दछु, यी सबैभन्दा सानाहरूमध्ये एकजनालाई जे जति गरेनौ त्यो तिमीहरूले मेरो निम्ति गरेनौ। तब तिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मी जनहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। आजको सन्देशको शीर्षक छ परमेश्वरको राज्यमा न्यायको दिन। परमेश्वरको राज्य अर्थात् स्वर्गको राज्यको विषयमा विगत लामो समयदेखि बाइबलको विभिन्न पुस्तकबाट सिकाउँदै आएको छु। येशू आफैले परमेश्वरको राज्यको बारेमा यसो भनेर प्रचार गर्नुभयो, समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचारमा विश्वास गर। परमेश्वरको राज्यमा प्रवेश गर्नलाई मानिस नयाँ गरी जन्मन पर्छ। यसकारण येशूले भन्नुभयो, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। यो संसार एक दिन बितेर जानेछ, तर परमेश्वरको राज्य सधैँभरि रहनेछ। सम्पूर्ण मानव जातिलाई पापबाट बचाउन येशू यस संसारमा मुक्तिदाता बनेर आउनुभयो, तर अब उहाँ न्यायकर्ता बनेर आउनुहुनेछ। उहाँले यस संसारको न्याय गर्नुहुनेछ। उहाँले एक दिन प्रत्यक्ष राज्य गर्नुहुनेछ। उहाँको राज्य धार्मिकताको राज्य, न्यायको राज्य, शान्तिको राज्य र अनन्तको राज्य हुनेछ। अहिले पढेको खण्डमा येशूको विशेष आगमन र उहाँले गर्नुहुने न्यायको बारेमा बताइएको छ। यो न्यायको दिन कस्तो हुनेछ भन्ने सम्बन्धमा हामीले मुख्य तीनवटा कुरा सिक्नेछौँ। पहिलो, येशूमा धर्मी ठहरिएकाहरू उहाँको दाहिनेपट्टि। अहिले पढेको खण्डले येशूको आगमन हुँदा संसारमा सबै मानिस, सबै जातिहरू उहाँको सामु भेला हुनेछन् र तिनीहरू दुई भागमा बाँडिनेछन् भन्ने कुरा बताइएको छ। जसरी भेडा र बाख्रा अलग हुन्छन्, त्यसरी नै एक थरी येशूको दाहिनेपट्टि र अर्को थरी येशूको देब्रेपट्टि रहनेछन्। दाहिनेपट्टि हुनेहरूलाई येशूले भन्नुहुनेछ, आओ मेरा पिताका धन्यका हो, संसारको उत्पत्तिदेखि नै तिमीहरूका निम्ति तयार गरिएको राज्यलाई अधिकार गर। यसले यो कुरा स्पष्ट पारेको छ कि येशूमा विश्वास गर्नेहरूको निम्ति स्वर्ग राज्य संसारको उत्पत्तिदेखि नै तयार गरिएको छ। परमेश्वरको राज्य अर्थात् स्वर्गको राज्य निश्चित छ, जहाँ परमेश्वर बस्नुहुन्छ र जहाँ येशूमा विश्वास गरेर धर्मी ठहरिएकाहरू जान्छन् र अधिकार गर्छन्। देब्रेपट्टिकाहरूलाई येशूले यसो भन्नुहुनेछ, श्रापित मानिस हो, मबाट दूर हो, दियाबलस र त्यसको दूतहरूका लागि तयार गरिएको अनन्त आगोमा जाओ। यसले यो पनि स्पष्ट पारेको छ कि जसरी स्वर्ग निश्चित छ, त्यसरी नै नरक पनि निश्चित छ, जहाँ शैतान बस्छ र जहाँ शैतानका पछि लाग्नेहरू जान्छन्। परमेश्वर चाहनुहुन्छ कि मानिसहरू नाश नहुन्, तर येशूमा विश्वास गरेर उहाँको राज्यमा प्रवेश गरून्। दोस्रो, येशूमा विश्वास गर्नेहरू उहाँमा एक। धर्मीहरूलाई येशूले भन्नुहुनेछ, म भोकाएको थिएँ, खाना दियौ, तिर्खाएको थिएँ, पिउन दियौ, नाङ्गै थिएँ, वस्त्र दियौ। उनीहरूले भन्नेछन्, हामीले तपाईँलाई कहिले भोकाउनु भएको देख्यौँ र खाना दियौँ, तिर्खाउनु भएको देख्यौँ र पिउन दियौँ, नाङ्गो देख्यौँ र वस्त्र दियौँ। येशूले भन्नुहुनेछ, यी मेरा भाइहरूमध्ये एकजनालाई जे गर्यौ त्यो तिमीहरूले मलाई नै गर्यौ। यसले के स्पष्ट पारेको छ भने येशूमाथि विश्वास गर्नेहरू उहाँमा एक हुन्छन्। उनीहरूले उहाँलाई प्रेम गर्नुपर्छ र एक अर्कालाई पनि प्रेम गर्न पर्छ। अहिले हामीले जे जति सेवा गर्छौँ त्यसको इनाम एक दिन पाउनेछौँ। तेस्रो, येशूलाई विश्वास गर्नेहरू अनन्त जीवनमा प्रवेश। यहाँ येशूले भन्नुभयो, तब तिनीहरू अनन्त दण्डको भागी हुनेछन्, तर धर्मीहरू अनन्त जीवनमा प्रवेश गर्नेछन्। न्यायको दिनमा दुईवटा कुरा निश्चित छ। मानिसहरू कि त अनन्त जीवनमा प्रवेश गर्छन् कि त अनन्त दण्डमा पर्नेछन्। येशूमा विश्वास गर्नेहरूले अनन्त जीवन पाएका छन्, यसकारण उनीहरू अनन्त दण्डबाट छुटकारा पाएका छन्। तर उनीहरू अनन्त राज्यमा प्रवेश, अनन्त राज्य अर्थात् स्वर्ग राज्यमा प्रवेश गर्नेछन्। बाइबलको अर्को ठाउँमा यसरी लेखिएको छ, पृथ्वीको धुलोमा सुतेका मानिसहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शर्म र अनन्त तिरस्कारको लागि। त्यसको अर्थ मरेकाहरू एक दिन सबै उठ्नेछन्, एक थरी अनन्त जीवनको लागि उठ्नेछन्, तर अरूहरू चाहिँ नरकको लागि उठ्नेछन्। न्यायको दिन आउनेछ। अनन्त जीवन अर्थात् स्वर्ग निश्चित छ भने अर्कोतिर अनन्त दण्ड अर्थात् नरक पनि निश्चित छ। खुसीको सन्देश यो छ कि येशूमा विश्वास गर्नेहरूलाई दण्ड छैन, तर अनन्त जीवन छ। बाइबलको अर्को ठाउँमा यस्तो लेखिएको छ, यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। परमेश्वरको राज्यमा न्यायको दिन भन्ने विषयमा आजको सन्देशबाट हामीले मुख्य तीनवटा कुरा सिकेका छौँ। पहिलो, येशूमा धर्मी ठहरेकाहरू उहाँको दाहिनेपट्टि। दोस्रो, येशूमा विश्वास गर्नेहरू उहाँमा एक। तेस्रो, येशूमा विश्वास गर्नेहरू अनन्त जीवनमा प्रवेश। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परमेश्वरको राज्य भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको राज्यमा प्रवेश गर्नुहुनेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस्। यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूलाई म यो प्रार्थना गर्दछु।
यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गर्नु। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। जब हामी दोधार र भ्रमित अवस्थामा हुन्छौँ अनि हामीलाई के गर्ने थाहा हुँदैन, हामीलाई त्यति बेला सही मार्गको लागि सही निर्देशन चाहिन्छ। जब हामी निराश अनि उदास हुन्छौँ तब हामीलाई सान्त्वना र साहस चाहिन्छ। जब हामी कुनै किसिमको सङ्कटमा पर्छौँ तब हामीलाई तुरुन्तै त्यो अवस्थाबाट छुटकाराको लागि सहायता चाहिन्छ। जब हामी शारीरिक, मानसिक र आत्मिक रूपमा कमजोर र निर्वाह महसुस गर्छौँ तब हामीलाई ताजा नवीनता र नवजीवित हुन आवश्यक पर्छ। जुनसुकै अवस्था र परिस्थिति किन नहोस्, हामीलाई परमेश्वरको मार्गनिर्देशन, शक्ति, सामर्थ्य चाहिन्छ। यो त्यति बेला मात्र सम्भव हुन्छ जब हामीले हाम्रो परमेश्वरसित बलियो सम्बन्ध कायम गर्न सक्छौँ। सम्बन्ध त्यतिखेर बलियो हुन्छ जब हामी परमेश्वरसँग सधैँ नै नजिक रहन सक्छौँ। हामीलाई हाम्रो परमेश्वरको नजिकमा रहन आजको वचन दैनिक उपासना पुस्तिकाले मद्दत गर्दछ। आशाको सन्देश नेपालले आजको वचन दैनिक उपासनाको 35औं अङ्क प्रकाशनमा ल्याइसकेको छ। पढ्न नभुल्नुहोला।
आशाको सन्देश नेपाल परिवार।
GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 01 5591 865, 5590 147। Mobile number 9802204870, 9863523596। Email moh.radioministry@gmail.com। Website www.mohnepal.org। Facebook Message of Hope Nepal. आशाको सन्देश नेपाल, नक्खु, ललितपुर।